नमस्कार। सहकारी शिक्षा युट्युब च्यानल हेरिरहनुहुने लाखौं लाख श्रोता नेपाली किसानप्रति हार्दिक आभार व्यक्त गर्दछौँ। यस च्यानलमा नयाँ जोडिँदै हुनुहुन्छ भने कृपया सब्सक्राइब र लाइक गर्न नभुल्नुहोला, ताकि नेपालमै पौरखको खेती गरिरहनुभएका लाखौं लाख किसानसम्म यो भिडियो पुर्याउन सकौँ। र आज कुखुरा पालक किसान वा सफल उद्यमी हुन सफल हुने 10 सूत्रहरू प्रस्तुत गरिरहेका छौँ। कृपया यो भिडियो अन्तिमसम्म सुनेर साथ दिनुहोला र पक्कै पनि यो भिडियो तपाईँको जिन्दगीको व्यवसायको सफलताको मार्ग प्रशस्त गर्नेछ भन्ने विश्वास लिएका छौँ। 1. दृढ इच्छा शक्ति। आफूलाई जे काम गर्दा खुसी लाग्छ त्यही पेसा अपनाउनु पर्दछ। व्यवसाय गर्दा आफ्नो लगाव र प्यासनलाई चिन्न सक्नु पर्दछ। देखासिकीले कहिल्यै व्यवसाय अगाडि बढ्दैन। 2. कामप्रति गम्भीरता। व्यवसायलाई गम्भीरता नलिँदा समाजमा यत्रत्यत्र कुखुरा पालक किसान असफल भएका छन्। आफ्नो व्यवसायलाई प्रभावकारी बनाउन सक्नुपर्दछ। आफ्नो व्यवसायलाई प्रभावकारी बनाउन र सफलता हासिल गर्नमा विश्वस्त हुनुपर्दछ। व्यवसायप्रति तन, मन, दिल र दिमाग समर्पण भयो भने मात्र व्यवसाय सफल हुने गर्दछ। 3. आत्मविश्वास। उद्यमीहरूले अनुभवीबाट सल्लाह लिन जरुरी छ। आफूप्रति विश्वास नभई अरूले भनेको कुरामा सही मान्ने व्यवसाय घाटामा जाने सम्भावना धेरै हुन्छ। त्यसैले उद्यमीले म सफल हुन्छु, म केही गर्न सक्छु र ममा पनि आत्मविश्वास छ भन्ने अठोट दृढता लिन सक्ने हुनुपर्दछ र पूर्ण विश्वासका साथ आफ्नो व्यवसाय वा कुखुरा पालन व्यवसायलाई निरन्तरता दिन सके मात्र सफल भइन्छ। 4. निरन्तरता। सानोतिनो कामले आत्तिनु हुँदैन। चाँडै प्रतिफलको आश बढी महत्त्वाकांक्षा पनि लिनु हुँदैन। त्यसैले व्यवसायलाई निरन्तर रूपले दिगो रूपले सञ्चालन गर्न निरन्तरतालाई कुशल कुखुरा पालक किसान वा व्यवसायले पछ्याइरहनु पर्दछ। 5. दूरदर्शिता। नयाँ अवसरसँगै कुखुरा पालक किसानले भावी रूपमा आउन सक्ने जोखिम समेत पूर्वानुमान गर्न सक्ने हुनुपर्दछ, जसले भविष्यमा आइपर्ने समस्या तथा चुनौतीको योजनाका मार्फतबाट सहजै समाधान गर्न सक्ने क्षमता, विवेक र योजनाको आवश्यकता पर्दछ। 6. धैर्यता। व्यवसायमा फाइदा हुँदा खुसी हुने र घाटा हुँदा दुखी हुने गर्नु हुँदैन। व्यवसायलाई निरन्तरता दिन छिट्टै नाफा खोज्ने अनि घाटा हुँदा निराशा हुने गर्नु हुँदैन। आफ्नो व्यवसायलाई ब्रान्डको रूपमा स्थापित गर्न सधैँ व्यवसायप्रति धैर्यता प्रसार प्रसार गरिरहनु पर्दछ। 7. परिवर्तनशीलता। समय ग्राहकको माग अनुसार व्यवसायको प्रकृतिलाई बदल्न सक्ने हुनुपर्दछ। जस्तै कुखुरा पालक किसानले थरी थरीका कुखुराहरूको उत्पादन, सानातिना साना साना कुखुरा तथा ठुला कुखुराको बिक्री तथा खरिद बिक्रीको कारोबार आदि जस्ता कुराहरूलाई महत्त्वका साथ ख्याल गर्नुपर्दछ। 8. कुशल व्यवस्थापन गर्न सक्ने सिप। व्यवसायलाई कुशल, प्रभावकारी र दिगो रूपले सञ्चालन गर्न व्यवस्थापकीय क्षेत्रलाई प्रमुखताका साथ लिनुपर्दछ। खास गरी पुँजीको सही परिचालन, बजार व्यवस्थापन, बजारीकरण, माग तथा पूर्तिको कुशल व्यवस्थापन, खोर गोठ सुधार, तालिम, श्रमको परिचालन, समय र जनशक्ति व्यवस्थापन जस्ता महत्त्वपूर्ण कुरालाई प्रभावकारी तौरले व्यवस्थापन गर्न सके व्यवसाय सधैँ अगाडि बढ्ने गर्दछ। 9. जोखिम उठाउन सक्ने क्षमता। व्यवसायमा जति धेरै जोखिम उठाउन सके त्यति नै फाइदा लिन सकिन्छ। जोखिम लिने डर मान्य हो भने नाफा कहिल्यै लिन सकिँदैन। जोखिम लिन डरले व्यवसाय समाप्त पनि हुन सक्छ। त्यसैले कुशल व्यवसायीले मध्यम खालको जोखिम लिन सक्ने क्षमताको विकास गर्न सके व्यवसाय कहिल्यै घाटामा जाँदैन। 10. सृजनात्मकता र कुराकानी गर्ने तरिका। व्यवसायमा नवीनतम सोचका साथ व्यवसाय सञ्चालन गर्न सक्नुपर्दछ। सकेसम्म नदोहोरिने देखासिकीले व्यवसाय गरेको व्यवसाय कहिल्यै सफल हुँदैन। व्यवसायमा वास्तविक सृजनात्मकता हुनुपर्दछ। दिलले, मनले, बौद्धिक क्षमता, सिपले मागेको व्यवसाय गर्न पर्दछ, ताकि अरूले जे गर्छ त्यही व्यवसाय गर्ने होइन। जसका लागि व्यवसायलाई कुशल रूपमा सञ्चालन गर्न कुराकानी गर्ने कुशल क्षमता, सबै व्यवसायलाई प्रभावकारी रूपले प्रभाव पार्न सक्ने वाक्शैली विकास गर्न सके व्यवसाय कहिल्यै घाटामा जाँदैन। यी कुखुरा पालक किसानका 10 सफल सूत्र प्रस्तुत गर्यौं। पक्कै पनि यो विषयले तपाईँको व्यवसाय गरिरहनु भएको छ वा गर्ने सोचमा हुनुहुन्छ भने ऊर्जा प्रदान गर्न सकेको हुनुपर्दछ। तपाईँले यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ? कृपया लाखौँ लाख नेपाली सृजनशील हातहरू र व्यवसायलाई श्रमको खेती गरिरहनु भएको किसानहरू समक्ष यो भिडियो पुर्याउन गइरहेका छौँ। पक्कै पनि यो भिडियोले तपाईँलाई थप ऊर्जा प्रदान गर्न सकेको हुनुपर्दछ भन्ने विश्वास लिएका छौँ। आजका लागि हामी कुशल कुखुरा पालक किसानमा हुनुपर्ने 10 सफल सूत्र प्रस्तुत गर्दै बिदा हुन चाहन्छौँ। तपाईँको व्यवसाय सफल रहोस्, सबै किसानको जय होस्। जय सहकारी।